गोर्खाल्यान्ड एक्टिभिस्ट फोरमको सदस्य फेरि दिल्लीको लागि प्रस्थान हुँदैछ। यसै सन्दर्भमा पूर्व उपआयुक्त दिल्ली पुलिस नर्बु छिरिङले शुभकामना दिए अनि स्पेशली दिल्ली, गुरगाउँ, नोइडा अनि सबै गोर्खा दिदीबहिनी तथा दाजुभाइहरूलाई बिन्ती गरे कि डिसेम्बर 13 अनि 14मा सबैले उहाँहरूलाई साथ दिनु।
गोर्खा दिदीभाइ, दाजुबहिनी सबैलाई बिन्ती छ, डिसेम्बर 13 र 14मा चाहिँ उहाँहरूलाई एकदम साथ दिनु।
उनले थप भने, यति बेला केन्द्रमा सरकार अलिकति विक छ, यति बेला हामीले मौका छोप्नुपर्छ र आवाजलाई पार्लियामेन्टमा बुलन्द गर्नुपर्छ।
अहिले सरकार अलिकति विक सरकार छ सेन्टरमा र यति बेला हामीले एउटा मौका छोप्नुपर्छ आफ्नो आवाजलाई बुलन्द पार्लियामेन्टमा पुर्याउन। आज गोर्खाल्यान्ड एक्टिभिस्ट फोरमको हाम्रो कर्मठ योद्धाहरू जसलाई हामी एकदम दिलबाट रिस्पेक्ट गर्छ, किशोर भाइ, बहिनी, अरू धेरैजनाले एउटा इन्भिटेसन दिनुभयो मलाई। फेरि उहाँहरू दिल्ली प्रस्थान हुँदैछ आफ्नो चिनारी, माटो, अस्तित्वको लागि, जातिको लागि। अनि हाम्रो जे पनि डिमान्ड छ त्यो डिमान्डको आवाज चाहिँ गुन्जिनुपर्छ दिल्लीमै। दिल्लीबाटै, पार्लियामेन्टबाटै हुने चिज हो। हुन त यो एउटा सिम्पल बिलबाटै हुने चिज हो, तर अहिलेसम्म हाम्रो सायद मेथडहरू ठिक नभएर होला हाम्रो यो हामीले आफ्नो डिमान्ड हासिल गर्नु नसकेको। र गोर्खाल्यान्ड एक्टिभिस्ट फोरमले चाहिँ एउटा नन पोलिटिकल अर्गनाइजेसन भएर एउटा साइन्टिफिकली, प्रोफेसनली यो डिमान्डलाई उठाउँदैछ। अनि तपाईँहरू सबले सामाजिक सञ्जालमा देख्नै हुँदैछ होला है। अदर इस्युजहरू पनि उठाउनुहुन्छ उहाँहरूले, लोकल हाम्रो मान्छेहरूको पीडाहरू, टिस्टा पीडितहरूको अरूहरू पनि, तर मेन मुद्दा उहाँहरू एउटा फोकस छ गोर्खाल्यान्डमा अनि विदाउट बिङ पोलिटिकल। अनि किशोर भाइ अनि उहाँको एक्टिभिस्ट फोरमको म चाहिँ एकदमै ठुलो एउटा सपोर्टर हो। अनि सबलाई हाम्रो देशभरि छरिएको अनि स्पेसली दिल्ली एनसिआर, दिल्ली, गुडगाउँ, नोइडा उहाँ बसोबासो गर्ने मेरो सबै गोर्खा दिदीभाइ, दाजुबहिनी सबैलाई बिन्ती छ, डिसेम्बर 13 र 14मा चाहिँ उहाँहरूलाई एकदम साथ दिनु। तपाईँहरूले फेसबुक, तपाईँहरूको पेजको नाम के हो?
गोर्खाल्यान्ड एक्टिभिस्ट।
गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पेजमा हेर्नुभयो भने या किशोर प्रधानको हेर्नुभयो भने तपाईँहरूले चाल पाउनुहुन्छ प्रोग्राम डिटेलमा। त्यसलाई चाहिँ योपालिको लागि चाहिँ एकदमै सक्सेस बनाऊ, किनभने अहिले सरकार अलिकति विक सरकार छ सेन्टरमा र यति बेला हामीले एउटा मौका छोप्नुपर्छ आफ्नो आवाजलाई बुलन्द पार्लियामेन्टमा पुर्याउन। धन्यवाद।